आँखा अगाडिको वास्तविकता देखेर खिस्सा हाँस्नेहरू किताबको उपन्यास पढेर पुरपुरोमा हात लगाउँछन्। हरेक दिन यो मन र पीडा उस्तै हुन्छ, बस यो बनावटी हाँसो फरक हुन्छ। पछाडिबाट प्रहार गर्नेहरूदेखि रिस हैन, दया लाग्छ। एक बारको जिन्दगीमा पनि मर्द भएर जिउन सकेन। मन र आँगन उस्ता उस्तै हुन्, फरक यति हो कि आँगनमा भुराहरू खेल्छन्, मनमा कुराहरू। सम्बन्ध भनेको घर जस्तो लाग्ने हुनुपर्छ, पुरानो हुँदासम्म पनि जोगाउन मन लाग्ने अनि छोडेर टाढा जान नै मन नलाग्ने। निकै दुश्मनी बढेको छ सिरानीसँग पनि, ऊ भिजेको बदलामा बिजाउँछ हर रात। आजभोलि सबैभन्दा बढी विश्वास त आफ्नै मुटुको लाग्छ, कैयौँ पटक टुक्रिएर पनि चल्न छोडेको छैन। प्रेमलाई पैसासँग तौलिएर आफ्नो मूल्य नपाउँदा टाढिनेहरूसँग मेरो कुनै गुनासो छैन। आवश्यकताभन्दा धेरै आराम र औकातभन्दा धेरै मायाले मान्छेलाई अशक्त बनाउँछ। आफ्नो पीडा हर कसैलाई नसुनाउनु। मलम आधा आधीको घरमा हुन्छ, तर नुन हरेकको घरमा हुन्छ। यहाँ चोट लागेको घाउ औषधि गरेपछि निको हुन्छ, तर कसैले शब्दबाट प्रहार गरेको चोट जुनीभरि बिर्सन सकिन्न। त्यो चिहानमा थोरै ठाउँ दिनु न साहेब, मलाई दफनाउनु छ निकै जतनले सम्हालेका केही यादहरू। सम्बन्ध र बिरुवा दुवै उस्तै हुन्, लगाएर त्यत्तिकै बिर्सियो भने दुवै ओइलाउँछन्। समय दिनु जरुरी छ। मलाई थाहा छ नयाँ चोट नै पुरानो चोटको औषधि हो। कसैले चोट देऊ न मलाई, मलाई नयाँ चोटको धेरै जरुरत छ। प्रेम तिनैले बुझे जसले हर मोडमा धोका खाए। धोका नखाएकाहरूले त प्रेमलाई नै मजाक बनाए। विश्वास भन्ने चिज पनि क्या छ है, कसैले गरिरहन्छ त कसैले तोडिरहन्छ। म पनि नाटककार नै हुँ, जिन्दगीले रुवाउँदा पनि हाँसिरहन्छु। छोरा बिग्रिन्छ भनेर कहिल्यै नसोच्नु आमा। असिना खेपेको मकै र परिवारको दुःख बुझेको छोरा कहिल्यै बिग्रदैन। खुसी र बिहानीको शीतको थोपा उस्ता उस्तै हो, केही पल रहन नपाउँदै हराएर जान्छ। खुसी नआएको होइन जीवनमा, तर आदत बन्यो अनि गयो पाहुना बनेर।